हो, आशिका तामाङको अलिकति बोली छुच्चो भयो होला, तर यसो छ क्या, यहाँ छुच्चो मात्रै होइन, गाला प्रयोग गर्नुपर्ने खालको अवस्था छ हेर्नुहोस् होइन। यहाँ छुच्चो हुने मात्रै कुरो होइन, भ्रष्टाचारीको त प्र्याङ प्र्याङ गाला प्रयोग गर्नुपर्ने अवस्था छ हेर्नुहोस्। ठाउँ ठाउँमा पाइलै पछि लुटेराहरू मात्रै बसिरहेका छन् होइन र। एउटा सरकारी कुनै काम गर्नु गयो तपाईँको त्यहीँ प्रत्येक पाइलामा लुटेरा छ। अनि त्यो कारणले गर्दाखेरि आशिका तामाङको अलिकति त्यो चाहिँ कतिले अराजक भयो भन्ने खालको भाष्य टिका टिप्पणी पनि छ, तर त्यो उहाँको आन्दोलनप्रति मेरो चाहिँ पूर्ण ऐक्यबद्धता छ।
साम्पाङजीले पनि आशिका तामाङलाई चाहिँ समर्थन गर्नुभएको छ।
अब यो त राम्रो
आशिका तामाङ जुन चस्मा लाउनुहुन्छ यो चस्मा चाहिँ सबै नेपालीले नै प्रयोग गर्नुपर्छ जस्तो अभिव्यक्ति दिनुभएको छ हर्क साम्पाङजीले।
त्यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङले चाहिँ चस्मा कुरा पनि गर्नुभएको छ, म चाहिँ चेतनाको कुरा पनि गर्छु। सबै देशको चाहिँ योद्धाहरूमा चाहिँ विदेश गए पनि, संसारको जुनै देश गए पनि एक दिन यो देश चाहिन्छ। र आशिका तामाङको जस्तो हर्क साम्पाङले चस्मा भन्नुभयो, म त चेतनाको कुरा गर्न चाहन्छु। हर्क साम्पाङको सबै तपाईँको चाहिँ आम नागरिकमा, देश विदेशमा बस्ने नागरिकमा देशप्रतिको चाहिँ माया भाव जागोस् र त्यो खालको चेतनाको चाहिँ विकास होस्। र फेरि पनि भन्न चाहन्छु, आशिका तामाङलाई बिनासर्त तुरुन्त रिहाई गरियोस्, नत्र भए यसको परिणाम भोलि गएर चाहिँ राज्यले यसो दमनै गरेर भने विद्रोह कोही न कोहीले गर्छन् यसो मुलुकमा, काहीँ न काहीँबाट हुन्छ।
आशिका तामाङको सामाजिक अभियन्ता आर्यन राईजी हुनुहुन्छ। आज हामी आशिका तामाङको विषयमा कुरा गरौँ होइन।
हजुर,
5 दिनदेखि आशिका तामाङ प्रहरी हिरासतमा हुनुहुन्छ होइन। सडकमा आएर कराइदिने कोही पनि भएन भनेर गुनासो सुनियो क्या, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
त्यही त मैले त्यो हेरेको छु, उहाँको हिजो स्ट्याटस उहाँको फेसबुकबाट आएको थियो, यो चाहिँ म कसरी आयो म बुझिनँ। उहाँको भाइ त्यो मैले बुझेको छु, त्यो मैले पढेको छु।
उहाँको भाइ चाहिँ भेट्न जानुभएको छ प्रहरी हिरासतमा,
त्यो हेर्दाखेरि बडो दुःख लागेको छ मलाई पनि, बडो दुःख लागेको छ। अब म अलिक व्यस्त भएर हो, अब यहाँ चाहिँ अब अहिले हाम्रो आफ्नै किसिमको फेरि आन्दोलन छन्, कार्यक्रमहरू छन्, यो चाप भएर मात्रै होइन, त्यो केस त मैले नजिकबाट हेरेको छु।
त्यो छोराछोरीसँग कल गर्न दिएको छैन, बुढासँग कल भएको छैन भनेर आशिका तामाङले गुनासो गर्दै हुनुहुन्थ्यो।
र हो गुनासो गर्दैछ, यो चाहिँ राज्यको चाहिँ गलत नियत हो है। यो राज्यले
आशिका तामाङले माफी मागिसकेको अवस्था छ।
माफी मागोस् नमागोस् त्यो दोस्रो बाटो हो। कुनै पनि परिवार, कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ प्रहरीले हिरासतमा चाहिँ गिरफ्तार गरिसके पछाडि उनको आफन्त परिवार बालबच्चा जो जोसँग हुन्छ आफन्तसँग उसले सम्पर्क गर्नु पाउँछ, उसको त्यो त कानुनी अधिकार हो। र त्यो यति भएको हो भने यसको म चाहिँ प्रहरी प्रशासनको र राज्यको दमनप्रति म घोर भर्त्सना गर्न चाहन्छु। र अझै पनि सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवा विद्यार्थी साथीहरूले आशिकाको जुन आन्दोलन छ, यो एउटा देशमा भ्रष्टाचार र चाहिँ दलाल र माफियाहरूको चाहिँ अन्त्य हुनुपर्छ भने जुन उहाँको चाहिँ आन्दोलन छ, यसमा ऐक्यबद्धतासहित सबैले साथ सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आशिका तामाङले अलिकति अराजक भइन् भनेर कतिले टिप्पणी पनि गरे क्या, जस्तो प्रहरीको डिएसपीलाई नै अब अपशब्द प्रयोग गरिन्, अभद्र व्यवहार गरिन् भन्ने आरोप छ नि त उनीमाथि।
यसमा त यसो छ, भ्रष्टाचार त्यो चाहिँ डिएसपी यस्तो छ, म आफैको थोरै अनुभव तपाईँलाई सुनाउन चाहन्छु। मलाई यो हाकिमहरू देख्ने बित्तिकै नि यो चाहिँ भ्रष्टाचारी हो, चोर हो, फटा हो, दलाल हो, देश बिगार्ने मेन माफियाहरू यिनीहरू जस्तो लाग्छ क्या मलाई होइन। तर त्यो कुरा सत्य त होइन नि, सबै त छैन नि फेरि यहाँ होइन, यसको गलत अर्थ नलागोस्। तर अधिकांश हाकिम देख्ने बित्तिकै मलाई रिस उठ्छ हेर्नुहोस्। अब त्यही तपाईँको प्रहरीप्रतिको चाहिँ जनताको जुन चाहिँ अब भनौँ न चाहिँ अनविश्वास छ, हाकिमहरूप्रतिको चाहिँ अनविश्वास छ, त्यो चाहिँ उहाँले दर्शाएको। र हो, आशिका तामाङको अलिकति बोली छुच्चो भयो होला, तर यसो छ क्या, यहाँ छुच्चो मात्रै होइन, गाला प्रयोग गर्नुपर्ने खालको अवस्था छ हेर्नुहोस् होइन। यहाँ छुच्चो हुने मात्रै कुरो होइन, भ्रष्टाचारीको त प्र्याङ प्र्याङ गाला प्रयोग गर्नुपर्ने अवस्था छ हेर्नुहोस्। ठाउँ ठाउँमा पाइलै पछि लुटेराहरू मात्रै बसिरहेका छन् होइन र। एउटा सरकारी कुनै काम गर्नु गयो तपाईँको त्यहीँ प्रत्येक पाइलामा लुटेरा छ। अनि त्यो कारणले गर्दाखेरि आशिका तामाङको अलिकति त्यो चाहिँ कतिले अराजक भयो भन्ने खालको भाष्य टिका टिप्पणी पनि छ, तर त्यो उहाँको आन्दोलनप्रति मेरो चाहिँ पूर्ण ऐक्यबद्धता छ। ती
उच्च अदालतले पनि आशिका तामाङलाई किन पक्राउ गरेको भनेर भनिसकेको अवस्था छ।
अब त्यही त, त्यसो भनिरहँदा पनि किन नछोर्या हो होइन, अब के को लागि नछोर्या हो यो कुरा मैले बुझिरहेको छैन।
अझै अब अर्को केस पनि लाग्ने रे आशिका तामाङमाथि, भक्तपुर पुर्याइँदैछ भन्ने पनि कुरो आएको छ।
त्यो मैले सुनेको छु, मैले त्यो पनि मैले सुनेको छु। यदि त्यस्तो हो भने तपाईँको चाहिँ पूर्ण रूपमा अब सबैजना साथीहरू मिलाउँ। अब म पनि 2-3 दिनपछि हर्क साम्पाङ आइसके पछाडि अब यो हाम्रो के आन्तरिक कार्यक्रमहरू छ ती सिधापछि म पनि फुर्सद हुन्छु होइन।
हर्क साम्पाङजीले पनि आशिका तामाङलाई चाहिँ समर्थन गर्नुभएको छ।
अब यो त राम्रो
आशिका तामाङ जुन चस्मा लाउनुहुन्छ यो चस्मा चाहिँ सबै नेपालीले नै प्रयोग गर्नुपर्छ जस्तो अभिव्यक्ति दिनुभएको छ हर्क साम्पाङजीले।
त्यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङले चाहिँ चस्मा कुरा पनि गर्नुभएको छ, म चाहिँ चेतनाको कुरा पनि गर्छु। सबै देशको चाहिँ योद्धाहरूमा चाहिँ विदेश गए पनि, संसारको जुनै देश गए पनि एक दिन यो देश चाहिन्छ। र आशिका तामाङको जस्तो हर्क साम्पाङले चस्मा भन्नुभयो, म त चेतना कुरा गर्न चाहन्छु। हर्क साम्पाङको सबै तपाईँको चाहिँ आम नागरिकमा, देश विदेशमा बस्ने नागरिकमा देशप्रतिको चाहिँ माया भाव जागोस् र त्यो खालको चेतनाको चाहिँ विकास होस्। र फेरि पनि भन्न चाहन्छु, आशिका तामाङलाई बिनासर्त तुरुन्त रिहाई गरियोस्, नत्र भए यसको परिणाम भोलि गएर चाहिँ राज्यले यसो दमनै गर भने विद्रोह कोही न कोहीले गर्छन् यसो मुलुकमा, काहीँ न काहीँबाट हुन्छ।
आशिका तामाङको बोल्ने शैली पनि सही हो त, अलिकति गलत भयो कि भनेर पनि आम जनमानसमा प्रश्न उठिरहेको छ नि।
यस्तो छ हजुर, यो हाम्रो देशै उल्टो तरिकाले चलाएको छ, नेतृत्व नेताले देशलाई उल्टो तरिकाले चलाएको छ होइन। हिजो अस्ति मैले स्ट्याटस लेखेको थिएँ कि अब यो देशलाई सुल्टो तरिकाले हिलाउनको निम्ति हर्क साम्पाङ, आशिका तामाङ जस्तो व्यक्ति चाहिँ आउनुपर्छ भन्ने मैले भनेको थिएँ होइन।
होइन, आशिका तामाङले अरूलाई गलत छ भन्दाखेरि आफू पनि सही हुनु पर्यो भन्ने टिप्पणी आयो कि
र यसो छ, अब सही त के गर्नु भन्नु, अब भ्रष्टाचारी कुरा ढोक्नु भएन होला, माफिया कुरा ढोक्नु भएन होला। यहाँ एयरपोर्ट झन् ऊ त्यहाँ पनि लुटेरै छ, यहाँ पनि उनी आएको थियो होइन र। त्यो एयरपोर्टभित्र कम्तीमा चाहिँ अब यहाँ तपाईँको आउने मान्छेहरू त रहरले कोही एयरपोर्ट आउँछ आउँदैन नि त, कोही आफन्त ल्याउन आएको होला, त्यतिकै फोकोटिया पार्किङ गर्न आएको त यो होइन नि त होइन। हामीले प्लेन चढ्दा चाहिँ पैसा तिरेको छौँ, त्यहाँबाट चाहिँ तपाईँको सबै व्यवस्थापन गर्नुपर्ने हो नि त। ऊ त्यहाँ गएर पार्किङ गर्नुभयो भने तपाईँको एक घन्टाको चाहिँ 50 रुपियाँ लिइदिन्छ होइन र,
एयरपोर्टमा पनि आशिका तामाङले धेरैचोटि
होइन आउनु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि के तपाईँको भ्रष्टाचारीले ढोक्नु, अब हामीले ढोक्ने त म त भन्छु पर्काउनुपर्छ, गाला पर्काउनुपर्छ। अझै यो त कम भयो, आशिका तामाङ त कम भयो होइन। अब यो भ्रष्टाचारीको चाहिँ देख्ने बित्तिकै प्रमाण चाहिँ जुटाउने, बिना प्रमाण चाहिँ हान्नु भएन होइन। प्रमाण भेटेको गाला प्र्याङ्ग प्रकारले हेर्नुहोस्, त्यस्तो खालको चाहिँ साहस हरेक नेपालीले गर्यो भने भ्रष्टाचारीको अन्त्य हुन्छ। अब यिनीहरूले के अब तपाईँको चाहिँ होइन, अब अराजक बनाएको छ, अब अराजक अथवा चाहिँ अवैधानिक बनाएको छ हेर्नुहोस् आशिका तामाङहरूले। अब वैधानिक चाहिँ के हो त्यसो भए चाहिँ अब तपाईँको यहाँ भ्रष्टाचार गर्नु, माफियाहरू चाहिँ सारा देशको चाहिँ जिम्मा दिनु होइन। अब
भनेपछि आशिका तामाङको आक्रोश चाहिँ सही छ।
महाकाली म भन्दैछु, महाकाली अब टनकपुर बेच्नेहरू चाहिँ यहाँ चाहिँ वैधानिक भए, यहाँ चाहिँ अब चाहिँ के भन्छ यहाँको चाहिँ हाम्रो शीतल निवास होइन र, त्यो बेच्नेहरू चाहिँ तपाईँको चाहिँ वैधानिक भए। अनि यहाँ चाहिँ व्हाइट बडी काण्ड, एनसेल काण्ड है, अब थुप्रै काण्ड मचाउने चाहिँ वैधानिक, अरब अरब खाने चाहिँ वैधानिक। अनि अरब खानेहरूको विरुद्धमा चाहिँ अलिकति ठाडो तपाईँको आवाज उठाउनु चाहिँ अवैधानिक हुन्छ त होइन र। त्यो कारणले गर्दाखेरि आशिका तामाङको जुन त्यो उहाँको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै व्यक्तिगत इगोले देशसँग झगडा गरेको त होइन नि त, हो त होइन नि त। देशसँग व्यक्तिगत इगोले झगडा गरेको होइन, त्यो नेपाल सरकारप्रतिको देश राज्य सत्ताले आम जनताप्रति गरेको जनतालाई अथवा जनताको त्यो आक्रोश हो। देशको अवस्था जुन अहिलेको शासकले चाहिँ अवस्था सिर्जना गरेको छ नि, यो परिस्थिति निर्माण पछाडिको आम जनताले भोगिरहेको पीडाको त्यो परिणामको आक्रोश हो त्यो। त्यसरी बुझ्ने हो नि त, कहाँ त्यो लगे लाने भए थुनिदिने हो त।
त्यही त आशिका तामाङले त यो 3 करोड नेपालीको लागि गरेको काम हो नि त होइन, तर आज उनी एक्लै थुनिनु पर्यो र अब उनलाई उनको पक्षमा बोलिदिने कोही पनि छैन।
हो समग्र हो। अब यो हाम्रो नेपालीको समस्या यही हो होइन, समस्या चाहिँ यही हो। अब कोही पनि छैन भन्नु त भएन, म आफै पनि त बोलिरहेको छु नि त, मैले फेसबुक सामाजिक सञ्जालबाट बोलिरहेको छु, म भेट्नु जानु पाएको छैन होइन, म व्यस्त भएको कारणले गर्दाखेरि। अब आवश्यक पऱ्यो 2-4 दिनपछि म भेट्न पनि जाउँला, र आवश्यक पऱ्यो कसैले आन्दोलन गर्दा हामी नै फेरि गर्छौँ होइन, उहाँको रिहाईको निम्ति हामी आन्दोलन गर्छौँ। तर केही दिनलाई अब मलाई यो फुर्सद मिल्नुपर्छ। अब यो कार्यक्रमको सेड्युल चाहिँ 12 मात्रै होइन, कसैले गर्दा नै यो आन्दोलनको निम्ति हामी गर्छौँ, तपाईँ ढुक्क आउनुहोस् र उहाँको रिहाईको निम्ति केही गर्नु पनि हामी सबै गर्छौँ है। यो कुरा चाहिँ मेरो तपाईँहरूसँग प्रतिबद्धता हो। फेरि पनि आजको चाहिँ हामीको आज हामी 7 गते छौँ होइन, फेरि मलाई 10 गतेपछि आएर तपाईँहरूले यो प्रश्न सोध्नु होला, उहाँ नछुटेको खण्डमा चाहिँ है त। किन हामी चाहिँ फेरि हामी चाहिँ बोलेपछि काम गर्छौँ होइन, नगर्ने मान्छे होइन, हामी बोलेपछि काम गर्छौँ।
5 दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ होइन।
र तपाईँको चाहिँ आशिका तामाङमाथि कुनै अन्य अत्याचार हुनु भएन। एउटा चाहिँ महिला उपेक्षित जाति समुदाय होइन, र तपाईँको चाहिँ ती लिङ्गको हिसाबमा चाहिँ कुनै पनि अन्य विभेद हुनु भएन। र यदि चाहिँ राज्यले पनि अथवा प्रहरी प्रशासनले पनि आफ्नो वर्दीको गलत तरिकाले प्रयोग नगर्नुको निम्ति म यहाँबाट आग्रह गर्न चाहन्छु।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा, आशिका तामाङ पक्राउ परिन्, केही समयपछि उनको साथी पक्राउ परिन्, यो अलिकति शङ्कास्पद जस्तो देखिँदैन, प्रतिशोध साधेको जस्तो?
अब प्रतिशोध साटेको भन्दा पनि उहाँसँग सम्बन्धित अब को को जानुभयो त्यो त पक्रिन्छ, ठुलो कुरा त भएन होइन, त्यो चाहिँ ठुलो कुरा लिनुहुन्न।
सँगै पक्राउ पुर्जी जारी गर्नुपर्ने होइन र भने अब एकजनालाई आशिका तामाङले अगाडि समाउने,
त्यो सोध यस्तो हुन्छ, कानुनी यस्तो हुन्छ, कानुनी प्रावधान कस्तो हुन्छ भनेदेखि सोधपुछ गरिसके पछाडि सम्बन्धित व्यक्ति पछि पक्रिनु पाउँछ। फेरि त्यो कानुनले दिएको कुरा चाहिँ हामीले नाइ भनौँ न, तर कानुन यिनीहरूले मिचिरहेको कुरा चाहिँ बरु आपत्ति जनाउनुपर्छ, आपत्ति विद्रोह गर्नुपर्छ। मैले भने न किन अब भ्रष्टाचारीको चाहिँ खुट्टामा ढोक्ने होइन, अब गाला पुर्काउनु पर्छ होइन। त्यो कारणले गर्दाखेरि आशिका तामाङको जुन चाहिँ देशप्रतिको माया र एउटा देशलाई सुधार गर्नुपर्छ भने उहाँको जुन चाहिँ उत्कम अथवा चाहिँ तपाईँ प्रगतिशील विचार छ, यसलाई मेरो पूर्ण सम्मान पनि छ। र यस्ता योद्धाहरू देशले मागेको छ, खाँचो छ अहिलेको परिस्थितिमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।